राष्ट्रिय नागरिकता बही अर्थात् एनआरसीलाई लिएर पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले लिएको अडानलाई समर्थन गर्दै पहाडका लेप्चाहरूले आइतबार कालेबुङमा विराट र्याली निकाले। लेप्चाहरूको साझा सङ्गठन सेजुमको ब्यानरमा निकालेको र्यालीमा कालेबुङ लगायत दार्जिलिङ, खरसाङ, मिरिक तथा पहाडका विभिन्न ठाउँहरूबाट लेप्चा सङ्गठनहरूको अगुवाईमा आएका विशाल सङ्ख्यामा लेप्चाहरूले यस दिन एनआरसीको अप्रत्यक्ष विरोध गर्दै आफ्ना जातीय मागहरूको दाबीमा गगनभेदी नाराहरू लगाएका थिए। टाउन हलबाट सुरु गरेको र्याली मेन रोड हुँदै 10 माइल फाटक पुगी मेला ग्राउन्डमा आएर समाप्त भएको थियो। र्यालीले एनआरसी बाहेक लेप्चा विकास बोर्डलाई स्ट्याट्युटरी बोर्डको दर्जा दिनुपर्ने अर्को प्रमुख माग पनि उठाएको छ भने लेप्चाहरूमाथि ब्रिटिसहरूले कायम गरेको प्रभुत्वबारे भारत सरकारले श्वेतपत्र जारी गर्नुपर्ने, लेप्चा भाषालाई मान्यता दिई सरकारी स्कुलहरूमा पठन पाठन गरिनुपर्ने साथै अन्यान्य मागहरू पनि प्लाकार्डहरूद्वारा उनीहरूले दर्शाइरहेका थिए। लेप्चा र्याली सहर परिक्रमा गरी मेला ग्राउन्डमा आई एउटा जनसभामा परिणत भएको थियो। तकना प्रेसिडेन्ट पेनलोप लेप्चाद्वारा सञ्चालित जनसभालाई दालिम लुङचोक शाखा सभापति दावा लेप्चा, अलगोर ठोम सभापति छिरिङ लेप्चा, इल्टा सल्लाहकार युसुफ सिमिक, पयुङलिङ ठोमका सचिव ओङछेन लेप्चा, रोप सभापति युगेन लेप्चा अनि इल्टा महासचिव रुमदेन लेप्चाले सम्बोधन गरेका थिए। स्मरण रहोस्, लेप्चा सेजुमद्वारा आज निकालिएको विशाल र्याली अनि विराट जनसभामा पश्चिम बङ्गाल माइल्याङ लेप्चा विकास बोर्डका चेयरम्यान ल्याङसाङ ताम्साङलाई देखिएन। यद्यपि र्याली अनि जनसभामा लेप्चाहरूका अन्य प्राय सबैजस्तो शीर्ष अनि वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। जनसभालाई सम्बोधन गर्दै लेप्चाहरूको शीर्ष सामाजिक सङ्गठन इल्टाका प्रमुख सल्लाहकार युसुफ सिमिकले पश्चिम बङ्गालमा अब एनआरसी लागू हुने तय भइरहेको बेला पहाडका सम्पूर्ण लेप्चाहरूले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जुन अडान लिएकी छिन् सोही अडानलाई लेप्चाहरूले पनि पूर्ण रूपले समर्थन गर्ने घोषणा गरे। उनले अब चाँडै लेप्चा सेजुमको अगुवाईमा पहाडभरि एउटा एकात्मकता जुलुस अर्थात् सोलिडारिटी मार्चहरू निकालिने जानकारी दिँदै उक्त र्यालीमा गोर्खा जातिका अन्य समुदायलाई पनि सहभागी भइदिने आह्वान गरेका छन्।
आज हामी सम्पूर्ण लेप्चा जातिले सीएमको जुन स्ट्यान्ड छ एनआरसी माथि, त्यसमा समर्थन दिएका छौँ, समर्थन दिएका छौँ हामीले। एनआरसी बङ्गालमा लागू हुनु हुँदैन। धेरैजना साथीले सम्झिन्छ यो इन्टरनल पोलिटिक्स हो भनेर। यो कुनै इन्टरनल पोलिटिक्स होइन। गोरुको मिठाईमा साँडेको मिठाईमा के अरे साँडेको जुजाइमा बाछाको मिठाई त्यस्तै हुन्छ। यो लेप्चा जातिलाई मात्र होइन, सम्पूर्ण पहाडवासीलाई मिठाई हुने सम्भावना छ। र म त यही भन्छु, एनआरसीको जुन इस्यु छ, यसलाई सम्झेर बुझेर अनि यस्ता हामी जस्तो माइनोरिटी, माइक्रो माइनोरिटीमा बस्ने जातिहरू जति छन् उनीहरूलाई सोचेर एनआरसी को मुद्दा हुनपर्छ। त्यसै अन्धाधुनमा पोलिटिकल रिसले, इगोले गर्दाखेरि हामीमाथि त्यसै नसोचिकन माथि ठुल्ठुलो अपोजिसन मात्र देखेर त्यसलाई म चखाउँछु भन्ने सोच राखेर एनआरसी लागू हुनु हुँदैन। आसामको देखिसकेको छौँ हामीले। अनि धेरैजना मेरो लेप्चा दाजुभाइ दिदीबहिनी अनि अकुवा अन्यु मत्तिम बत्तिम म्योकहरू देख्दा एउटा कुरा म सेजुमलाई रिक्वेस्ट गर्छु। अब यो जुन एनआरसीको स्ट्यान्ड छ, यो एनआरसीको स्ट्यान्ड जुन लेप्चा जातिको स्ट्यान्ड छ, यो लेप्चा जातिभित्र मात्रै सीमित नराखेर तपाईँहरूले अझै यसलाई सोलिडारिटी मार्च अन्य जातिलाई पनि बोलाएर तपाईँहरूले गर्नुपर्छ। जति सक्दो छिटोभन्दा छिटो अन्य राई, लिम्बू, तामाङ, अन्य भुजेल, माइक्रो माइनोरिटी जो जति पनि छ सबैलाई बोलाएर सिएमसँग हाम्रो स्ट्यान्ड छ, हामी यो एनआरसीमा हाम्रो स्ट्यान्ड छ भनेर सबै जातिलाई बोलाएर एउटा मार्च गर्नुपर्छ। यो एनआरसीमाथि पहाड सिएमसँग उभिएर बसेको छ भनेर सिएम, बङ्गालको सिएमसँग एनआरसीमा हामी साथ छौँ अनि पहाड पनि जुन सिएमको स्ट्यान्ड छ त्यो स्ट्यान्डलाई सपोर्ट गर्छौँ भनेर देखाउनको निम्ति सोलिडारिटी मार्च जति सक्दो कालिम्पोङ, दार्जिलिङ, खरसाङमा गर्नपर्छ। अनि म यो पनि भन्छु, जब यो सेसन अब विन्टर सेसनहरू लागू हुँदैछ, यो समयमा सिग्नेचर क्याम्पेन गरिदिनुहोस्। सेजुमकोले अलगढा बजारमा, पेदोङ बजारमा अनि अन्य अन्य जग्गामा जुन एनआरसीको स्ट्यान्ड छ सिएमको, त्यसमा सहमत हाम्रो पनि छ भनेर अन्य जग्गामा सिग्नेचर क्याम्पेन गरिदिनुहोस्। एक पक्ष छौँ हामी, एनआरसी लागू हुनुहुँदैन, एनआरसी लागू हुनुहुँदैन, किनभने हाम्रो गाउँ बस्तीमा अझ पनि हेलचेक्राइ छ, धट्टापट्टा छैन, लहरे पट्टा छ। धेरैजना चिया बगानको श्रमिकहरूको धट्टापट्टा छैन, 1971सँग कनेक्ट गर्नु सक्दैन, अझ हामी रेडी छैनौँ। मलाई युनिफर्म सिभिल कोडको फोन गरेको थियो, युनिफर्म सिभिल कोडमा तपाईँको ओपिनियन के छ अरे? युनिफर्म सिभिल कोड इन्डियाको सबै सिटिजन बराबरी, ठिकै हो, राम्रो हो, हामी त्यसलाई समर्थन गर्छौँ। तर आजको दिनमा हामी जस्तो जाति हेलचेक्राइ भएर बसेको यो दार्जिलिङ पहाडको जातिहरूलाई युनिफर्म सिभिल कोड सुट गर्दैन, हामीलाई सुट गर्दैन। हामीलाई धेरै हेलचेक्राइ भएर बसेको छौँ हामी, हाम्रो धेरै कुरो छैन, मौका पाएनौँ हामीले, राम्रो राम्रो कलेज छैन यहाँनिर, युनिभर्सिटी एउटा पाएको पनि तलतिर लग्यो। त्यो कारणले गर्दाखेरि आज हामीलाई युनिफर्म सिभिल कोडको लागि हामी रेडी छैनौँ, त्यसरी नै एनआरसीको लागि पनि हामी रेडी छैनौँ। यही कारण चाहिँ हामी सिएम वेस्ट बेङ्गललाई सपोर्ट गर्छौँ। यो एनआरसीको मुद्दा सानो मुद्दा होइन, भारत सरकारले राखेको मुद्दा हो र यसमा नाफा घाटा हामीलाई के बुझेको छैनौँ, तर यति भन्न चाहन्छौँ, आज पहाडवासीको कतिजनाको धट्टापट्टा राम्रो छ, 1971को धट्टापट्टा कतिजनाको राम्रो छ। ब्रिटिसले लेप्चा जातिलाई त चुस्यो चुस्यो, चिया श्रमिकलाई पनि चुसेको छ, चिया श्रमिकलाई चुस्यो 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 अनि देश दियो। आजसम्म पनि त्यही सिस्टममा चिया श्रमिकले चुसेको चुसेकै चुसेको चुसेकै बोनसको लागि लडाइँ पर्नुपर्छ, उनीहरूकोमा धट्टापट्टा छैन। हामी त सरकारलाई यही भन्छौँ, लेप्चाको जमिन फर्काइदेऊ अनि चिया श्रमिकलाई देऊ, त्यो पनि भन्छ हामी। र आजको दिनमा लेप्चा कम्युनल हो। अरे लेप्चा मलाई त सधैँ सधैँ 10 वर्ष भयो सको, पत्रकार भाइहरूले पनि राम्ररी खिचिराख्नु, तिमीले स्पेसली। मैले कुनै दिन मेरो जातिको उत्थानको कुरा गर्दा म कम्युनल भएँ, मैले कसैलाई गाली गरेँ, कसैलाई न्यु खोजेँ, तिम्रो हुनु हुँदैन भने कसैलाई भनेको छुइनँ। सबैले लेप्चा जातिले पाएको चिज अपर्च्युनिटी हो, इन्डियाको अपर्च्युनिटी जुन छ हामी सबै ल्याउँ, पहाडवासीले ल्याउँ, त्यही भन्छु। तर म लेप्चा भएको कारणले गर्दा म त लेप्चाकै लागि काम गर्नु पऱ्यो नि। सरकारले भनिरहेको छ तिमी लेप्चा हो भनेर, अब म अरू के गर्नु भने?
अनि हामीलाई लाग्छ पहाडवासी हरेकले मन खोलेर लेप्चा जातिलाई समर्थन गर्छ। अब लेप्चा जातिलाई समर्थन गर्छ। थप्पडी ढिलो हुँदैछ है। र सबैले मन खोलेर म भन्छु, रिक्वेस्ट गर्छु, सिएमले पनि मन खोलिदिनु पर्यो, भारत सरकारले मन खोलिदिनु पर्यो। अनि हामीसँग बस्ने छिमेकी दाजुभाइहरूले पनि लेप्चा जातिप्रति यिनीहरूको भाषा, यिनीहरूको अझैसम्म पनि हाम्रो स्कुलमा अझैसम्म पनि लेप्चा ल्याङ्ग्वेज पढ्नु पाउँदैन, अझैसम्म पढ्नु पाउँदैन। यो जुन एनआरसी छ, यो एनआरसी एउटा ठुलो समस्या हुन्छ। आएको दिन मात्र अत्तालेर हुँदैन, आज नै जागरुक हुनुहोस्। जसरी लेप्चा दाजुभाइ मिलेर आवाज उठाउन थाल्यो, सिएमलाई साथ दिन थाल्यो, त्यसरी नै सबैजना मिलेर हामी साथ दिनुपर्छ यसपालि। अब यो जुन चाहिँ हाम्रो आजको मुभमेन्ट छ, यो प्योरली एनआरसी माथि हो। कसैको चौकीको लोभ छैन, हामीलाई कुनै चौकीको लोभ छैन। अनि हामीले त्यो आफ्नै मान्छेलाई होच्याउने काम पनि गर्दैनौँ। र म सारा रङ, सारा लेप्चा भाइ, दाजुभाइ, दिदीबहिनी सबैलाई यही भन्छु, आज एनआरसीको लागि रेडी बस्नुपर्छ। अब जुन यहाँ सिजुमबाट सुरु भएको छ, यसमा म लेप्चा ऊ पहाडे यो नसोचिकन एक भएर हामी पहाडमा लड्नुपर्छ अब यो एनआरसीमा, अनि सिएमलाई सपोर्ट गर्नुपर्छ।
यसरी नै इल्टाका महासचिव रुमदेन लेप्चाले आफ्नो सम्बोधनमा ब्रिटिसकालीन भारतमा लेप्चाहरूको धेरै भूभाग हडप्ने कार्य भएको बताउँदै अब भारत सरकारले लेप्चाहरूको उक्त सम्पूर्ण गुमेको भूमि लेप्चाहरूलाई फर्काउनु पर्ने माग गरे। भारत सरकारले 1950मा लेप्चाहरूलाई आदिम रैथाने अर्थात् इन्डिजिनियस ट्राइबलको मान्यता दिइसकेको उल्लेख गर्दै अब जति पनि लेप्चाहरूको भूमिलाई फर्काउनु पर्ने उनले माग गर्दै यसबारे भारत सरकारले एउटा श्वेतपत्र जारी गर्नुपर्ने माग गरेका छन्।
र जुन चाहिँ हाम्रो जमिन अथवा हाम्रो भूमिलाई तत्कालीन ब्रिटिस साम्राज्य आउँदाखेरि हाम्रो कतिवटा जमिनहरू, कति हाम्रो जग्गाहरू डेभलपमेन्ट एरियामा परिणत गरिदियो, डिआई फन्डमा परिणत गरिदियो, चियापत्तीको टी स्ट्यान्डमा परिणत गरिदियो, सिङ्कोना स्टेटमा परिणत गरिदियो। त्यो लेप्चा जमिनहरूलाई, लेप्चा दाजुभाइहरूलाई त्यहाँबाट उठी बास गरेर जुन चाहिँ त्यहाँ ब्रिटिस कालको सेटलमेन्ट भएको छ। र अब हामीहरू इन्डिपेन्डेन्ट इन्डियामा छौँ, डेमोक्रेटिक इन्डियामा छौँ, रिपब्लिक इन्डियामा छौँ, सेकुलर सोसियलिस्ट इन्डियामा छौँ। अब इन्डिया इन्डिपेन्डेन्ट भए पश्चात, ब्रिटिस गइसके पश्चात अब हाम्रो त्यो भूभागहरूलाई भारत सरकारले लेप्चा जातिलाई फर्काइदिने अनि यो माथि एउटा व्हाइट पेपर, राजपत्र हामीलाई नोटिफिकेसन जारी गरिदिने भारत सरकारलाई यो हामीले निवेदन टक्राउँदैछौँ। किनभने र अघि एडभाइजरले भने जस्तै यो हामीलाई दिए पश्चात हामी जुन जुन जग्गामा जुन जुन हाम्रो दाजुभाइहरू बसेको छौँ, अन्य जातिहरू बसेको छौँ, उहाँहरूलाई हामीहरू एज अ ह्युमिनिटी ग्राउन्डमा उहाँहरूलाई नै फिर्ता गर्नेछौँ। तर यो भारत सरकारले यो हामीलाई जुन चाहिँ न्याय दिनुपर्ने कुरो हो, भारत सरकारले जुन चाहिँ हामीमाथि जुन चाहिँ हामीलाई एउटा इन्डिजिनियस भनेर जुन चाहिँ हामीलाई दिएको छ 1950ले, त्यो सँगसँगै हाम्रो जति पनि जमिनहरू छ हामी एज अ इन्डिजिनियस पिपललाई फर्काइदिने र हामीलाई जुन चाहिँ फर्काए पश्चात यो जमिनको रेखदेख कसरी गर्ने हामी सेजुम मिलेर यसलाई हामी गर्नेछौँ। र जुन चाहिँ हाम्रो जमिन अथवा हाम्रो भूमिलाई तत्कालीन ब्रिटिस साम्राज्य आउँदाखेरि हाम्रो कतिवटा जमिनहरू, कति हाम्रो जग्गाहरू डेभलपमेन्ट एरियामा परिणत गरिदियो, डिआई फन्डमा परिणत गरिदियो, चियापत्तीको टी स्ट्यान्डमा परिणत गरिदियो, सिङ्कोना स्टेटमा परिणत गरिदियो। त्यो लेप्चा जमिनहरूलाई, लेप्चा दाजुभाइहरूलाई त्यहाँबाट उठी बास गरेर जुन चाहिँ त्यहाँ ब्रिटिस कालको सेटलमेन्ट भएको छ। र अब हामीहरू इन्डिपेन्डेन्ट इन्डियामा छौँ, डेमोक्रेटिक इन्डियामा छौँ, रिपब्लिक इन्डियामा छौँ, सेकुलर सोसियलिस्ट इन्डियामा छौँ। अब इन्डिया इन्डिपेन्डेन्ट भए पश्चात, ब्रिटिस गइसके पश्चात अब हाम्रो त्यो भूभागलाई भारत सरकारले लेप्चा जातिलाई फर्काइदिने अनि यो माथि एउटा व्हाइट पेपर, राजपत्र हामीलाई नोटिफिकेसन जारी गरिदिने भारत सरकारलाई यो हामीले निवेदन टक्राउँदैछौँ। किनभने र अघि एडभाइजरले भने जस्तै यो हामीलाई दिए पश्चात हामी जुन जुन जग्गामा जुन जुन हाम्रो दाजुभाइहरू बसेको छौँ, अन्य जातिहरू बसेको छौँ, उहाँहरूलाई हामीहरू एज अ ह्युमिनिटी ग्राउन्डमा उहाँहरूलाई नै फिर्ता गर्नेछौँ। तर यो भारत सरकारले यो हामीलाई जुन चाहिँ न्याय दिनुपर्ने कुरो हो, भारत सरकारले जुन चाहिँ हामीमाथि जुन चाहिँ हामीलाई एउटा इन्डिजिनियस भनेर जुन चाहिँ हामीलाई दिएको छ 1950ले, त्यो सँगसँगै हाम्रो जति पनि जमिनहरू छ हामी एज अ इन्डिजिनियस पिपललाई फर्काइदिने र हामीलाई जुन चाहिँ फर्काए पश्चात यो जमिनको रेखदेख कसरी गर्ने हामी सेजुम मिलेर यसलाई हामी गर्नेछौँ। आज हामी कम्युनिटी, हामी जुन चाहिँ कम्युनिटी छौँ, हामी माइनोरिटीमा छौँ, तरै पनि हामी एज अ इन्डियाको, एज अ इन्डियन सिटिजन भएको हैसियतले, एज अ डेमोक्रेटिक कन्ट्रीमा भएको कारणले, रिपब्लिक इन्डियामा भएको कारणले गर्दा हाम्रो पनि आवाज, हाम्रो पनि अधिकार माग्ने, संविधानले दिएको अधिकारमाथि हामी बोल्नु सक्नुपर्छ। संविधानले दिएको अधिकार सरकारले हामीलाई दिनुपर्छ, किनभने हामी पनि त्यही संविधानको भित्रमा पर्ने एउटा सिटिजन भएको कारणले गर्दा जति पनि हाम्रो माग छ, जति पनि हाम्रो डिमान्डहरू छ, त्यसलाई भारत सरकारले पनि अन्यथा नलिएर एज अ इन्डियन सिटिजनको रूपमा हामीलाई न्याय दिएको हुनुपर्छ। र आजको दिनमा हामी जति पनि छौँ क्योङमोहरू र जति पनि क्योङमोले सपोर्ट गरिरहेको छ र उहाँसँगै छौँ। र आजको दिनमा हिजोसम्म किङचुम धार्मिक भन्छौँ हामीहरू, तर आजको दिनमा उहाँलाई सपोर्ट चाहिएको बेलामा, उहाँलाई सहायता चाहिएको बेलामा जो पनि हाम्रो माझमा हुनुहुन्न अथवा जो पनि उहाँ सपोर्ट गर्नु भएको छैन, सायद उहाँहरू किङचुम धार्मिकको अपोजमा छ या किङचुम धार्मिकको भिजन बुझेको छैन, या उहाँहरूले एनआरसी बुझेको छैन, यहाँ जानी जानी पनि नबुझेको जस्तो गरेको छ। यो हामीलाई शङ्का लागेको छ। आज हामी प्रत्येक क्योङहरू, क्योङकोहरू सबैजना हामीहरू किङचुम धार्मिकको लागि स्ट्यान्ड गरेको बेलामा कतिजनाले यसलाई सपोर्ट गरेको छैन होला र हामीलाई लाग्छ सायद उनीहरू किङचुम धार्मिकको विरुद्धमा छ जस्तो हामीलाई लागिरहेको छ।